जयमसिह् यहाँहरू सम्पूर्णमा। फेरि पनि आजको यो असल साँझमा फेरि पनि परमेश्वरले हामीलाई यो सुन्दर समय दिनुभयो अनि परमेश्वरको नजिक आउन पाएका छौँ। मलाई आशा छ यहाँहरू पक्कै पनि बिहानको प्रार्थनाद्वारा एकदमै आशिषमय भइसक्नु भएको छ। मेरो प्रिय मित्रहरू, हामी निरन्तर यहाँहरूको माझमा विभिन्न प्रार्थनाका विषयहरू, विभिन्न परमेश्वरका महिमाका कामहरू अनि परमेश्वरका वचनहरूले हामी यहाँहरूलाई निरन्तर प्रार्थना अनि वचनका केही खण्डहरू लिएर आइसकेका छौँ। यदि हाम्रो Amarnath Karki YouTube channel, official YouTube च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। र आज यो साँझमा हामी एउटा सानो खण्डलाई हेर्नेछौँ। आज संसारमा धेरै मानिसहरू आउनुभएको छ। आज संसारमा विभिन्न किसिमको मानिसहरू आइकन आज मेरो परमेश्वर, आज ढुङ्गा, आज मूर्तिहरूलाई पवित्र आत्मा मानिराखेका छन्। तर पवित्र आत्मा स्वयं आफै परमेश्वर हुनुहुन्छ है। परमेश्वर स्वयं आफै पवित्र आत्मा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आजको विषयको शीर्षक छ, आज जुन चाहिँ वचन हामीले हेर्नेछौँ उक्त वचनको शीर्षक छ पवित्र आत्मा। आउनुहोस्, पवित्र आत्माको विषयमा हामी थोरै बुझ्नेछौँ। पवित्र आत्मा साँच्चीकै आज त्यसै पवित्र आत्मा भनेको होइन। आत्मा पवित्र, शुद्धता अनि पवित्र आत्मा शान्ति भएर भलाइ सबै पवित्र आत्माद्वारा हो। मेरो प्रिय मित्रहरू, तपाईँहरूलाई यिनी कुराहरू जानकारी छ र तपाईँहरूलाई अवश्य पनि तपाईँहरूले कुराहरू बुझ्नुभएको छ। मलाई जहाँसम्म लाग्छ परमेश्वर जतिको पवित्र आत्मा र परमेश्वरमा जति भए अरू कसैमा छैन। शान्ति अनि आनन्द पवित्रता जहाँ छ त्यसलाई मात्र हेर्नेछौँ। खास गरिकन पवित्र आत्मा भनेको आत्मा चाहिँ तीनवटा हुनुहुन्छ हैन। पवित्र आत्मा परमेश्वर स्वयं आफै पवित्र आत्मा हुनुहुन्छ हैन। अनि पवित्र आत्मा परमेश्वरका तीनवटा मध्येबाट अथवा रूप मध्येबाट एउटा हुनुहुन्छ, जो चाहिँ परमेश्वरका पुत्र येशू र पवित्र आत्मा त्रिएक परमेश्वर तीन रूपमा भएर एउटै परमेश्वर भनेर हामीले बुझ्छौँ। आज संसारका कतिपय मानिसहरूले धेरै कुराहरूलाई अलिकति बुझ्नु भएको छैन हैन। त्यस कारणले गर्दा तपाईँहरूसँग बाइबलीय खण्ड हुन सक्छ, बाइबल पनि हुन सक्छ, तपाईँहरूले बाइबललाई पनि अध्ययन गर्नुभएको छ। अनि तपाईँहरूले अध्ययन गरेको बाइबलले के भन्दछ त? आज संसारमा विभिन्न झुटो शिक्षाहरू आइसकेका छन्, विभिन्न किसिमका मातापिता परमेश्वरहरू आइसकेका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सत्यतालाई हामीले पवित्र आत्माको सत्यतालाई कसरी बुझ्ने अनि पवित्र आत्मामा हामीले कसरी विश्वास गर्ने भन्ने विषयमा हामीले आजको टपिकलाई हेर्नेछौँ। आउनुहोस्, यूहन्ना 4:24 अनुसार हामी आजको वचनलाई अगाडि बढाउनेछौँ। सबैजनाले बाइबल खोलिदिनुहोला। यूहन्ना 4:24 के भन्दछ मेरो प्रिय मित्रहरू, तपाईँहरू ध्यान दिएर सुनिदिनुहोला। यूहन्ना 4:24 भन्दछ, म पढ्दैछु, मत्ती रचित सुसमाचार यूहन्ना 4:24 यसो लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हालेलुया। आज परमेश्वर स्वयं हैन, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुहुन्छ। अब आराधना भनेको एउटा यस्तो आराधना हुन पर्यो, हात उठाएर मुखले भजन गाएर, विभिन्न बाजाहरूका तालमा नाचेर, विभिन्न बाजाहरूको रूपमा हामी उफ्रिएर, विभिन्न हो हल्ला गरेर हैन, भजन कोरसहरू त गाइन्छ, तर पवित्र आत्मा को आत्मा अनि सत्यताले हामीले आराधना गरेका छौँ कि छैनौँ? आज ओठे विश्वासीले गरेको जस्तो हामीले गरेका छौँ कि छैनौँ? आज त्यो ओठे विश्वासी तपाईँ हुन आवश्यक छैन।
परमेश्वर जो चाहिँ त्रिएक परमेश्वरलाई हामीले एउटै परमेश्वर भनेर विश्वास गरेका छौँ र आत्मा र सत्यतामा हामीले आराधना गर्दैनौँ भने पवित्र आत्माको कुनै पनि अर्थ छैन। तपाईले पवित्र आत्मालाई म मान्छु, म पुकार्छु, मलाई पवित्र आत्मा चढ्यो, म चर्चमा गएँ, मलाई चाहिँ पवित्र आत्माले छुनुभयो भन्नुभएको छ, तर तपाईँ आत्मा र सत्यतामा आराधना गर्नुभएको छैन भने तपाईको आराधनाले फाइदा गर्दैन। त्यसैले परमेश्वर त स्वयं आफै पवित्र आत्मा हुनुहुन्छ अनि उहाँ हामीमा बास गर्नुहुन्छ र हामीले उहाँको आराधना गर्नुपर्छ। हालेलुया। आज हामीले त्रिएक परमेश्वर अनि तीनटा परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा, हैन? पवित्र आत्मा चाहिँ नि पहिलो हुनुभयो, दोस्रो चाहिँ पिता हुनुभयो, तेस्रो चाहिँ पुत्र हुनुभयो। पुत्र येशू ख्रीष्टद्वारा हामीले पुकार्दछौँ र हामीले पुकारेपछि पुत्रबाट सुनवाई भएर पिताकोमा गएर पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। त्रिएक परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरले नै हामीलाई के गर्नुहुन्छ त? पवित्र आत्मा भनेर विश्वास गर्दछौँ। आज तिनै त्रिएक परमेश्वरको तीन रूप एउटै परमेश्वरका पवित्र आत्मा ख्रीष्टमा विश्वास गर्नेहरूमा बास गर्नुहुन्छ। आज जब हामीले जिजस क्राइस्टलाई विश्वास गर्छौँ, पवित्र आत्मालाई पनि विश्वास गर्छौँ, आत्मा र सत्यतामा हामीले आराधना गर्दैनौँ भने कहाँ गएर पवित्र आत्माले बास गर्ने? तपाईकै हृदयमा, तपाईकै ओठ जिब्रोमा, तपाईकै आत्मा र सत्यतामा पवित्र आत्मा हुनुहुन्न भने तपाईको आराधनाले, तपाईको भजन कीर्तनले, तपाईले सुनेको वचनले मेरो प्रिय मित्रहरू हुनेवाला छैन। यो कुरा बुझ्नुहोस्। आत्मा र सत्यतामा जब त्रिएक परमेश्वरलाई हामीले मान्छौँ, उहाँले हरेक चाहिने ख्रीष्टमा विश्वास गर्नेहरूमा बास गर्नुहुन्छ। हालेलुया। आज परमेश्वरले हामीमा बास गर्नुभयो भने आज परमेश्वरले हामीमा शान्ति दिनुहुनेछ, सुरक्षा दिनुहुनेछ। आज त्यो पवित्र आत्माद्वारा तपाईँ जिउनुहुन्छ कि जिउनु हुँदैन भन्ने कुराहरू त हामीलाई थाहा छैन। तर तपाईँले वचन सुन्दै हुनुहुन्छ, यदि तपाईँले परमेश्वरलाई पछ्याउनुहुन्छ अनि तपाईँ परमेश्वर मार्फत तपाईँ आफ्नो जीवनलाई निर्वाह गर्न चाहनुहुन्छ, परमेश्वरमा आत्मा र साथ विश्वास गर्नुहुन्छ भने आज तपाईँले पवित्र आत्मा पाउने कोसिस गर्नुहोस्। पवित्र आत्मा तपाईँमा बास गर्ने एउटा असल विश्वासी बन्नुहोस्, हैन? मुखले मात्रै भजन कीर्तन, कानले मात्रै वचन, आँखाले मात्रै भजनका अक्षरहरू, वचनका अक्षरहरू र ओठले मात्रै पढेर, आँखाले मात्रै देखेर, कानले मात्रै सुनेर हुँदैन। मेरो प्रिय मित्रहरू, तपाईहरूले आज हामी जो कोहीले पनि पवित्र आत्मालाई बास गर्न आवश्यकता छ। आज हरेकले हो, तपाईँको जीवनमा हुन्छ, तपाईँको जीवनमा हुन्छ, उहाँको जीवनमा हुन्छ, मेरो जीवनमा हुन्छ। जब हामीले पवित्र आत्मालाई हामीले पाएका छैनौँ, पवित्र आत्मा हामीमा हुनु भएको छैन भने हामीमा बास गर्नुहुने पवित्र आत्माले पनि कहिल्यै हामीमा बास गर्नुहुने छैन। ख्रीष्टलाई तर तल असल शब्द जोडिएको छ, जहाँ चाहिँ असल शब्द जोडिएको छ, पवित्र आत्मा ख्रीष्टमा विश्वास गर्नेहरूमा बास गर्नुहुन्छ। विश्वासी भनेको पवित्र आत्मालाई आफ्नो हृदयमा राख्न सक्ने खालको विश्वासी बन्नुहोस्। पवित्र आत्मालाई आफ्नो जीवनमा आत्मा र सत्यतामा आराधना गर्ने विश्वासी बन्नुहोस्। आज कतिपय ठाउँमा हामीले देखेका छौँ, कतिपय ठाउँमा हामीले हेरिराखेका छौँ, चर्च जानुहुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ, वचन सुन्नुहुन्छ, आराधना गर्नुहुन्छ, भजन कोरस गाउनुहुन्छ, प्रार्थना विषयहरू राख्नुहुन्छ, तर तपाईँले पवित्र आत्मालाई बास दिने कुनै पनि ठाउँ राख्नुभएको छैन भने तपाईँको जीवनमा शान्ति सुरक्षा आउँदैन, तपाईँको जीवनमा पवित्र आत्माले काम गर्दैन। मेरो प्रिय मित्रहरू, हामी अब एउटा मात्रै खण्डलाई हेर्नेछौँ। यति बेलामा यूहन्ना 14:17 हेर्नेछौँ अनि त्यस पछाडि हामी चाहिँ नि बिदा हुनेछौँ। हालेलुया। आजको वचनबाट हामी चाहिँ नि प्रार्थना गर्नेछौँ अनि छुट्नेछौँ। साँझको समयमा हरेक दिन हामीले भनिराखेका छौँ यहाँहरूलाई पनि, तपाईँहरूले पनि प्रार्थना विषयहरू छन् भने हामीमा राखिदिनु होला। अब यूहन्ना 14:17 यस्तो लेखिएको छ, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्न नचिन्छ, तिनीहरू उहाँलाई चिन्छौ, तर तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। हालेलुया। आज हामी जस्तो पवित्र आत्माले हामीमा एउटा म तिमीहरूमा रहनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। आज साँच्चीकै भन्दाखेरि तिनी सत्यका आत्मा हुनुहुन्छ, जो चाहिँ परमेश्वर सत्यका आत्मा हुनुहुन्छ। अनि त्यो आत्मा आज तपाईमा बास गर्नुहुन्छ, ममा बास गर्नुहुन्छ। तर उहाँलाई संसारले ग्रहण गर्दैन। संसारले त आज येशूको नाउँमा झुटो बोल्दैछ। ए तेरो येशूले के गर्यो? तालपरे बाटोघाटोमा आफन्त इष्टमित्रहरू भेट हुँदाखेरि जयमसिह् भन्दा आयो जयमसिह् अथवा अन्य शब्दहरूले हामीलाई चाहिँ नि उचाल्ने अथवा हामीमा खिल्ली उडाउने त्यो खालको प्रविधि आउँछ। तर पवित्र आत्माले कहाँ बास गर्नुहुन्छ त? संसारले जसलाई चिन्दैन उहाँलाई संसारले ग्रहण पनि गर्दैन। जसले उहाँलाई आत्मा र सत्यतामा विश्वास गर्ने आँट गर्छ, हिम्मत गर्छ, उसले मात्र प्रभु येशूको नाउँमा ग्रहण गर्छ। अनि ग्रहण गरे लगत्तै परमेश्वरले भन्नुभयो, जो जतिले उहाँमा ग्रहण गरे र उहाँले तिनीहरूलाई आफ्ना सन्तान हुने अधिकार दिनुभयो। न त तिनीहरूले न संसारले उहाँलाई चिन्छ, न त उहाँमाथि ग्रहण गर्छ। आज ग्रहण गर्ने भनेको असल परमेश्वरका छोराछोरीलाई, जसलाई परमेश्वरले भन्नुभएको छ। चुनिएका त धेरै छन्, तर त्यो चुनिएका मध्येमा तपाईँहरू पनि पढ्न सक्नुहुन्छ कि सक्नु हुँदैन मेरो प्रिय मित्रहरू? र चिन्छौँ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। आज हामीले परमेश्वरलाई आफ्नो हृदयमा बास दिनुपर्छ। आत्मा र सत्यताको आराधना गर्ने असल विश्वासीहरू बन्नुपर्छ। पक्कै पनि यो आशिषमय वचनबाट मेरा प्रिय मित्रहरू तपाईँहरू आशिषमय भइसक्नु भएको छ र हामीले निरन्तर यहाँहरूलाई जानकारी गराइराखेका छौँ। यदि यहाँहरू पनि कुन ठाउँबाट हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, यहाँहरूको आफन्त इष्टमित्र टोल छरछिमेकमा कोही पनि मानिसहरू बिरामी हुनुहुन्छ भने, अशक्त कमजोरीहरू हुनुहुन्छ भने कृपया हामीलाई कमेन्ट गरिदिनु होला। हामीलाई कमेन्ट गरिदिनु भयो भने हामीले यहाँहरूलाई हामी नम्बर प्राप्त गराउनेछौँ। हामी निरन्तर यहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ। हामी विभिन्न एपहरूद्वारा हामीले सङ्गति गरिराखेका छौँ। त्यो सङ्गति मार्फत पनि हामीले तपाईँहरूलाई आशिष, अनुग्रह अनि प्रशस्त मात्रामा परमेश्वरको आत्मिक भोजनहरू खुवाउने प्रभुका दासहरूद्वारा हामीले खुवाउनेछौँ। हालेलुया। आउँदा दिनहरूमा आज साँच्चैकै तपाईँको जीवनमा पवित्र आत्माले काम गर्ने एउटा असल आत्मा दिनुहोस्, त्यो ठाउँ दिनुहोस्, पवित्र आत्मालाई तपाईँको हृदयमा ठाउँ दिनुहोस्। आउनुहोस्, हामी जुन ठाउँमा छौँ, जस्तो ठाउँमा छौँ, आज परमेश्वरलाई हामीले धन्यवाद दिउँ अनि यो वचनद्वारा हामी जिउन सकौँ भनेर प्रभु येशूलाई धन्यवाद दिउँ। आउनुहोस्, हामी सबैले हाम्रा आँखाहरू बन्द गरेर आत्मिक आँखाले परमेश्वरसँगै भेट भएर प्रार्थना गर्नेछौँ। धन्यवाद स्वर्ग अनि पृथ्वीको मालिक, जीवित अनि दयालु प्रभु येशू, तपाईँको महिमा, तपाईँको प्रशंसा होस्। हे मेरो परमेश्वर, आजको वचनले जुन पवित्र आत्मा तपाईँ परमेश्वर हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा, तपाईँ त्रिएक परमेश्वरले हो प्रभु, आज जसरी तपाईँ परमेश्वरले आत्मा अनि सत्यतामा तपाईँको निम्ति प्रार्थना गर्न सक्ने, तपाईँको निम्ति ग्रहण गर्न सक्ने अनि तपाईँको निम्ति आशिष र अनुग्रह पाइकन प्रभु उहाँहरूको हरेकको जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ हरेकलाई प्रभु आत्मा र सत्यतामा तपाईँको नाउँलाई उचाल्न अनि तपाईँ परमेश्वरलाई बास दिन सक्ने आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् परमेश्वर। हो प्रभु, आज संसारले तपाईँको वचनलाई सुन्दैन, चिन्दैन पनि, तर पनि तपाईँ परमेश्वरले हामीहरूमा आज जो जतिले प्रार्थना सुन्दै रहनुभएको छ, आज संसारका विभिन्न तपाईँका छोराछोरीहरूलाई तपाईँ परमेश्वरले बास गर्नुभएको छ। किनभने आत्मा र सत्यताको आराधनालाई तपाईँ परमेश्वरले स्वीकार्नुहुन्छ। आत्मा अनि सत्यताको खोजी गर्नेलाई तपाईँहरू परमेश्वरले निगाह दिनुहुन्छ। ओ प्रभु येशू मसीह, यो असल साँझ, असल सुन्दर समयमा प्रभु तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा गर्न पाउँदा, येशू तपाईँको नाउँलाई उचाल्न पाउँदा अनि तपाईँको हजुरीमा जान पाउँदा, ओ मेरो यहोवा तपाईँलाई धन्यवाद छ। किन भन्दा तपाईँ परमेश्वरले हामीलाई फेरि पनि आत्मा सत्यतामा पवित्र आत्माको अगुवाईले डोर्याउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद छ मेरो यहोवा। ओ प्रभु, यो असल साँझमा तपाईँ परमेश्वरले असल निद्रा दिनुहोस्, ताकि तपाईँको सपना दर्शिदिनुहोस्। तपाईँद्वारा हामी चुनिएका हौँ। ओ प्रभु येशू मसीह, आज संसारका मानिसहरूलाई आओ आज तपाईँको वचनहरू सुन्न, तपाईँको सुसमाचारहरू सुन्न सक्ने आशिष दिनुहोस् अनि सुनाउने व्यक्तिहरूलाई तपाईँको पवित्र आत्माले आत्मा र सत्यतामा डोर्याउनुहोस् भनिकन प्रार्थना गर्दछु। Holy Spirit, in the name of Jesus Christ, प्रभु तपाईँद्वारा आज संसारको सृष्टि भयो, सारा संसारले तपाईँको नाउँलाई सुन्न सक्ने, तपाईँको सुसमाचार सुन्न सक्ने आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा, तपाईँ जस्तो अरू कोही छैन, दयालु कोही छैन। तपाईँको प्रेम, तपाईँको करुणा अति उच्चमा छ। ओ परमेश्वर, त्यसैले तपाईँको सत्यताको खोजी गर्न सक्ने र सत्य आत्मा र सत्यतामा आराधना गर्न सक्ने आशिष दिनुहोस् परमेश्वर। संसारलाई तपाईँको नाउँको सत्यता र आत्मा र सत्यताको वचन सुनाउन सक्ने आशिष दिनुहोस्। जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ प्रभु येशू, तपाईँको महिमा होस्, उहाँहरूद्वारा तपाईँको महिमा भएको होस्। जो जतिले यो प्रार्थना जहाँबाट सुन्दै हुनुहुन्छ हरेकको प्राण अनि आत्मा शरीर तपाईँ परमेश्वरको हातमा राख्दछु। यात्रामा हिँड्दै गरेका छोराछोरीलाई तपाईँको हातमा राख्दछु। ओ प्रभु, कोही सुत्दै गर्नुभएको छ, सुत्ने बेड बिस्तारामा तपाईँले आशिष दिनुहोस्। कतिपय रोगी बिरामीहरू छन् प्रभु, आज यो जुन रोगीहरू हुनुहुन्छ हरेक रोगीलाई तपाईँ परमेश्वरले शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस्, ताकि भोलि बिहानको सूर्योदयमा उठ्दाखेरि प्रभु येशू रातिको प्रार्थनाले आज म चङ्गाई र निको भएको छु भनिकन तपाईँको नाउँमा आत्मा अनि सत्यताको गवाही बाँड्न सक्ने आशिष दिनुहोस्। मेरो परमेश्वर, तपाईँलाई धन्यवाद छ। ओ साँच्चैको परमेश्वर, यो संसारका विभिन्न कुराहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। लडाईँ झगडा, आज काटाकाट मारामार झै झगडाहरूले आज संसार बिथोलिएको छ। प्रभु येशू, तपाईँको रगतमा म त्यो लडाईँ झगडाको आत्मालाई इन्कार गर्दछु। ती मानिसहरू कुट्ने हातहरूमा प्रभु तपाईँको लगामपट्टि लगाउन आवश्यकता छ, तपाईँको कटघरामा हाल्न आवश्यकता छ प्रभु, तपाईँको वचन सुन्न आवश्यकता छ परमेश्वर। चोट लागेका घाउहरूलाई प्रभु तपाईँ परमेश्वरले मलमपट्टि लगाउनुहोस्, तपाईँका ती काँटी ठोकिएका हातले छुनुहोस् परमेश्वर। ओ प्रभु येशू मसीह, आज विभिन्न टोल छरछिमेकमा विभिन्न देशहरूमा प्रभु आज युद्धहरू भइराखेको छ, लडाईँ झगडाहरू भइराखेको छ, कलहरू भइसकेको छ। किनभने प्रभु आत्मा र सत्यतामा पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई ती व्यक्तिहरूले चिनेका छैनन्। जो व्यक्तिले चिनेका छैनन् ती व्यक्तिलाई प्रभु तपाईँ परमेश्वरको नाउँमा घुँडा टेक्ने आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, ताकि तपाईँको छुवाईले छुनुहोस् भनिकन प्रार्थना गर्दछु। होली स्पिरिट येशू, तपाईँको महिमा अनि प्रशंसा होस्। निगाह शक्ति सामर्थ्य जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, जहाँबाट सुन्दै हुनुहुन्छ, जो जति हाम्रो प्रार्थनामा सहभागी हुनुभयो, हरेकको प्राण अनि आत्मा तपाईँ परमेश्वरको हातमा राख्दै आशिष अनुग्रह माग्दछु उच्च अनि पवित्र त्रिएक परमेश्वर येशूको नाउँमा। आमेन, आमेन, आमेन। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।